Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। वैशाख 12 गतेको त्यो कहाली लाग्दो दिन भुल्ने प्रयासमा छन् सारा नेपाली। विनाशकारी भूकम्पले हजारौंको ज्यान लियो, लाखौं नेपालीलाई घरवासविहीन बनायो। जे नहुनु थियो भइसक्यो, तर अब त्यो पीडा मनमा राखेर पनि जीवन चल्न सक्दैन। आज हामी सिन्धुपाल्चोकको एउटा यस्तो गाउँ देखाउँदैछौँ जहाँका नागरिकहरू भत्किएको घर र मनको पीडा बिर्सिएर नयाँ बस्ती निर्माणमा जुटेका छन्। त्यसैले हामी पुग्यौं भूकम्पले उजाड बनाएको सिन्धुपाल्चोकको विकट गाउँ भोटे नामलाङ। भोटे नामलाङका बासिन्दाले मन सम्हालेर सुरु गरेको नयाँ निर्माण अरूको लागि पनि प्रेरणा बन्न सक्छ।
सबै आआफ्नै काममा व्यस्त छन्। पुरुषहरू घर बनाउन व्यस्त, महिलाहरू पाकेको बाली भित्र्याउने काममा। गाउँ केही सम्हालिने प्रयास गरिरहेको देखिन्थ्यो। वैशाख 12 गतेको भूकम्पले सबैभन्दा बढी विक्षिप्त बनेको सिन्धुपाल्चोक र त्यो भित्रको एउटा विकट गाउँ भोटे नामलाङ पुग्दा त्यस्तै दृश्यहरू देखिन्थे। गाउँमा कुनै घर सग्लो छैन, सबै भग्नावशेषमा परिणत भएका छन्। बस्तीहरू लगभग उजाड भइसकेको छ र पनि गाउँलेहरूलाई यही उजाडिएको गाउँ नै प्यारो छ। केही सेकेन्डको धक्काले घर भत्कियो। सुरुमा मन थाम्न कठिन भयो, तर सम्हालिनुको विकल्प थिएन। त्यसैले शुक्रबार हामी पुग्दा भोटे नामलाङवासी आफूलाई सम्हाल्दै बास बस्ने टहरो बनाउन व्यस्त थिए। गाउँ निकै उजाड भएको छ, कुनै घर बाँकी छैन, भत्किन बाँकी रहेका र हरेक घर भग्नावशेषमा परिणत भएका छन्। भत्किएका घरको बीचमा अब नागरिकहरू आफ्नो दैनिकीलाई सामान्यतर्फ फर्काउनको लागि केही टहराहरू बनाएको दृश्य पनि देख्न सकिन्छ। लगभग एक महिना हुन लागेको छ त्यो विनाशकारी भूकम्प गएको। त्यो भूकम्पको पीडा भुलेर आफ्नो दैनिकीलाई सामान्यतर्फ फर्काउने प्रयास भइरहेको छ। सँगै भत्किएको एउटा घर र त्योसँगै बनाइएको अस्थायी टहराले त्यही सङ्केत गरिरहेको छ। हामी आइपुगेको यो गाउँमा सबै घर सखाप भएका छन्, घरहरू भग्नावशेषमा परिणत भएको छ र यो बीचमा पनि नागरिकले आफूलाई सम्हालिरहेका छन्। पीडा भुल्ने कोसिस भइरहेको छ र दैनिकी सामान्यतर्फ फर्काउने प्रयास भइरहेको छ। र हामी तपाईँलाई देखाइरहेको यो दृश्य एउटा विकट गाउँको हो, सिन्धुपाल्चोकको। र हामी देख्न सक्छौँ कि यो गाउँमा कतिपय मान्छेले अस्थायी टहरा बनाएर आफ्नो रात कटाउने प्रयास गरिरहेको हामी देख्न सक्छौँ। कतिपय मान्छे आफ्नो दैनिकी काममा पनि फर्किरहेको हामी देख्न सक्छौँ। अहिले गहुँ काट्ने सिजन सुरु भएको छ र त्यो सिजन वा त्यो मौसमलाई पनि अब नागरिकले सदुपयोग गर्ने तयारी गरिरहेका छन्। पीडा जसरी भए पनि भुल्नै पर्नेछ। विनाशकारी भूकम्पको त्यो पीडा मनमा भए पनि अब त्यो पीडा राखिरहेर मात्रै पनि जीवन चल्न सक्दैन। त्यसैले पनि हरेक नागरिकले आफ्नो बास बस्ने अस्थायी टहरा बनाएर दैनिकीलाई सामान्यतर्फ फर्काउने प्रयास गरिरहेका छन्। मौसममा गहुँ काट्ने बेला भएको छ। हामी देख्न सक्छौँ काटिएका गहुँहरू झार्ने काम सुरु भएको छ। अस्थायी टहरा बनाइएका छन्, घरहरू क्षतविक्षत भएको छ, मन सम्हाल्ने प्रयास भइरहेको छ। हामीसँग यही गाउँका एकजना स्थानीय बासिन्दा हुनुहुन्छ। सायद उहाँको घर पनि भूकम्पबाट अछुतो रहन सकेन। हामी केही जान्ने प्रयास गर्नेछौँ। हामी यति बेला आइपुगेको ठाउँ र यहाँको अवस्था कस्तो छ, तपाईँको शुभ नाम भन्नुहुन्छ?
नाम भन्नु। मेरो नाम चाहिँ अर्जुन लामा। हजुर।
मै समाउँछु यो। तपाईँको यो अस्थायी टहरा तपाईँको?
हजुर, मेरो मैले अब भनौँ न भूकम्प गएपछि मैले बनाएको भनौँ।
ए, अनि पहिला घर चाहिँ कहाँ थियो?
पहिला मेरो त्यो रुख छ नि त्यसको उतापट्टि थियो होइन, अनि अहिले त्यहाँ अहिले जग्गा नभएर यहाँ बनाएको कि अप्ठ्यारो भएर।
हजुर। ए, अनि घरमा कतिजना परिवार हुनुहुन्छ, को को हुनुहुन्छ?
अहिले हाम्रो भन्नुपर्दा तपाईँको चारजना छ, दुईवटा छोरा बुढाबुढी।
ए, अनि घर चाहिँ यो अस्थायी टहरा चाहिँ आफैले बनाउनु भयो?
आफैले हो, आफैले बनाएको, मैले आफैले लगानी भनौँ न। अब सरकारले दिएको तिरपलहरू छ, गोर्सहरू बनाएको त्यस्तै हो।
ए, अब कति सरकारको मुख ताक्ने, आफ्नै मेहनतले पनि केही हुन्छ भने बनाऊ भनेर बनाउनु भयो होला।
हजुर, त्यही हो कुरो, त्यही हो मैले भनेको नि। अब सरकारले मात्र हेर्छ भने त त्यो त भरिएर, अनि त्यही भएर आफैले बनाएको। अब सरकारबाट अब केही राख आउँछ भने त्यो जस्तो सक्छ आउँछ भने होइन, आउँछ कि आउँदैन त्यो ग्यारेन्टी छैन होइन। त्यही भएर मैले आफैले जस्तोले आफैले बनाएको।
बर्खा लाग्न लाग्यो?
बर्खा लाग्न अब त बर्खा लागेपछि त पानी पर्छ, पानी परेपछि अब पछि धेरै अब बिछोड हुन्छ नि त, त्यही भएर अगाडि बनाएको मैले।
ए, अनि यो के गाउँ भन्नुभयो, यो गाउँको नाम भन्नु त?
यो चाहिँ हाम्रो यो एरिया चाहिँ हाम्रो छिलिङटोल हो होइन। अब भोटनाम गाविस वडा नम्बर 5 छिलिङटोल। अब सबभन्दा सेन्टर यही ठाउँ हो, गाडी रोक्ने नि यही हो, सबै यही हो, छिलिङटोल भोटनाम वडा नम्बर 5।
ए, अनि यहाँ त सबै घरहरू लगभग ध्वस्तै भएर छ होइन? हामीले तर बाटोमा आउँदा देख्यौँ अधिकांशले घर भत्किए पनि आफूलाई सम्हाल्ने प्रयास गरिरहेका छन्। तपाईँहरूलाई त्यो भूकम्पको त्रासबाट अब भनौँ न, अब जिन्दगी त चलाउनु छ, जीवन त बाँच्नै पर्यो होइन, कसरी सम्हालिरहनु भएको छ, कसरी दैनिकी बिताइरहनु भएको छ?
अब त्यो त तपाईँको यस्तो अब यो भूकम्पले गर्दाखेरि अब कसरी बाँच्ने हो के गर्ने हो भन्ने कुरो चाहिँ अब भन्नुपर्दाखेरि कसरी सोध्ने, त्यो सोध्नै नसक्ने कुरो भइसक्यो। अब बारम्बार भुइँचालो आइरहेको छ होइन। अब दिनको अब दुईचोटि आइरहेछ, कहिले आएको छैन, कहिले के कहिले ठुलो आइरहेछ। कसरी अब यो हाम्रो जिन्दगी कसरी अब भनौँ यो कसरी बाँच्ने भन्ने कुरा चाहिँ अब हामीले अब मनमा राखिरहेको छैन। अब कुनै अब ठुला ठालालाई हामीले भनेको छैन। त्यही भएको हुनाले हामीले चाहिँ अब यो बाटो नै सबै बिग्रियो। अब भनौँ न यताउता सबैमा ऊ मासतिर नि बाहिर गयो, उता पारेनीतिर बाहिर गयो, अब यहाँतिर जमिन पनि यति यति फाटेछ त। त्यो भएको हुनाले अब बाँच्ने भए कसरी हो भन्ने कुरा हामीले सोचिरहेको छौँ।
पुरुषहरू टहरो बनाइरहेका छन्, महिलाहरू पाकेको बाली भित्र्याउन व्यस्त छन्। भूकम्पको त्रास मनबाट हट्न सकेको छैन। त्यसो त सधैँ डराइरहेर पनि जीवन चल्न सक्दैन। वर्षायाम लाग्दैछ, त्यसैले झन पाकेको बाली पनि नष्ट गर्छ। अब उनीहरू भन्छन्, अब पीडा बिर्सिएर पाकेको गहुँ भित्र्याउनु पर्छ। गाउँ बस्ती सबै उजाड भएको छ र पनि अब दैनिकीलाई यति कष्टकर बनाउन सकिँदैन र सामान्यतर्फ फर्काउन जरुरी छ। हामी देख्न सक्छौँ सिन्धुपाल्चोकको यो एउटा विकट गाउँमा आइपुग्दासम्म र यहाँको दृश्य कैद गर्दा गाउँका मान्छेहरू बिचमा उदाहरणीय एकता हुन थालेको छ। एकले अर्काको दुःखमा साथ दिने नेपाली मन गाउँमा देख्न सकिन्छ। सबैको घर भत्किएको छ, सबैलाई बास बस्ने अस्थायी टहराको भए पनि तत्काल जरुरी छ। त्यसैले हामी देख्न सक्छौँ अस्थायी टहराहरू थुप्रै बनाइएका छन्। पहिला एउटाले बनाउँछन् सबै मिलेर, त्यसपछि अर्कोको बनाउनलाई त्यही एकता जारी रहन्छ। सबैको मेहनतले नै भत्किएको यो गाउँको मुहार अब फेरिन सक्छ, पुनर्स्थापना हुन सक्छ। यहाँ देखिएको छ कि एकजना आमा हुनुहुन्छ जो गहुँ काटिरहनु भएको छ। हामी केही कुराकानी गर्ने प्रयास गर्छौँ। आमा यतापट्टि फर्किदिनुहुन्छ अलिकति। तपाईँ चाहिँ हामी देखिरहेका छौँ गहुँ काटिरहनु भएको छ होइन, त्यो भूकम्प जाँदा कहाँ हुनुहुन्थ्यो तपाईँ?
म त त्यो के रे घरको आँगनमै थियो, यो गाईको छेउमै यस्तै। अब घर यस्तो भयो है, अनि बाहिर निस्किनु भने यतै थियो गाईको छेउमा।
अनि त्यो फेरि यता पनि बाह्र लाउने, उता पनि बाह्र लाउने, उता पनि गयो भने फेरि उता पनि घर भत्किने, उता पनि बाटै छैन। अनि पछि बसेर फेरि उतै हाम फालेको हामी त, हामी दुईजना।
ए, अब त यो बिर्सिनु पर्ने भइसक्यो होइन, अब एक महिना जति हुन लाग्यो, अब काम गरिरहनु भएको रहेछ, त्यो बिर्सनलाई सकिरहनु भएको छ कि छैन? अब
मनमा त डर छ नि, अब डर भएर अनि फेरि पानी पर्छ, अब त पास आफै बस्नुलाई पनि यता आफ्नो बारीमा आएको नि, त्यहाँबाट फेरि यहाँ त्यहाँबाट फेरि साह्रो भयो भने उतै याद चाहिँ त्यो ढलानको घर छेउमै बोक्नुपर्ने आफ्नो बारी त्यहाँ। अनि फेरि यतै आएको, आज यहाँ सिम छ बर्खामा त, आज यो पनि अलि बलियो छैन, यो याद उतातिर पनि
तपाईँले नि यस्तै टहरा बनाइसक्नुभयो बस्ने ठाउँ त?
अब बनाएको नि यो।
यो चाहिँ तपाईँकै हो?
हो, त्यो अब श्रीमानले हो, उताको चाहिँ छोरा, अनि यो चाहिँ भान्जी, यो चाहिँ हामी तिनजना छ। ठुलो दाइको त्यहाँ, माइलो दाइ उतै छ। अब हामी दुईजना चाहिँ यता आयो। चार भाइमा कान्छो चाहिँ त्यहाँ, अनि ठुलो दाइ ऊ त्यहाँ, ठुलो दाइ त्यहाँ, माइलो दाइ उता छ।
ए, तर जेनतेन काम अब गरिरहनु भएको छ होइन, यो गहुँ काट्ने बेला भएको रहेछ, गाउँहरू काम गर्नु पऱ्यो नि अब त।
हजुर, अनि अब पाकेको घर त थुपाउनु पर्यो, ल्याउनु पर्यो। अब पानी नपर्ने बेलामा भोलि पर्सि त पानी पर्छ नि, ठुलै खोला आउँछ, भिर आउँछ। अब त्यसै राख्नु पनि मिलेन,
पिर गरेर मात्रै नि भएन,
बिर गरेर पनि भएन। अब त त्यसै बसेर भएन, अब पाकेको कमाइ त ल्याउनै पर्यो, ढेर छैन मान्छे जस्तो गरी
जे नहुनु थियो भइहाल्यो,
भइहाल्यो। अब त के गर्नु, भएन।
पिर गरेर पनि भएन।
अब उता जाऊ पनि नसक्ने, यता बस्नु पनि नसक्ने, अब त्यसै टाटक टुटुक गरेर बस्नु पऱ्यो नि। त्यति हो मेरो कुरो त।
दिनभरि काममा व्यस्त हुन थालेका छन् भोटे नामलाङवासी। सरकारले अस्थायी टहरा निर्माणको लागि जस्ता किन्न भन्दै 15,000 दिने भनेको छ, तर सरकारको भर पर्दा वर्षाले छोपिसक्छ। त्यसैले उनीहरू आफ्नो घर आफै बनाउन खटिएका छन्। प्राय सबैले अस्थायी टहरा बनाइसकेका छन्। कतिपयले भत्किएको घरको पुरानो जस्ता निकालेर बनाएका छन्, कतिपयले नयाँ जस्ता किनेर भए पनि ओत लाग्ने टहरा बनाइसकेका छन्। सबैको घर भत्किएको छ, सबैलाई अस्थायी भए पनि टहरा बनाउनु छ। त्यसैले उनीहरू भन्छन्, आफ्नो मात्रै बनाएर कहाँ हुन्छ, गाउँमा बसिसकेपछि एकले अर्कालाई सहयोग त गर्नै पर्यो। यति बेला म निर्माण भइरहेको अस्थायी टहरामा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ कर्मीहरू, काम गर्ने मान्छेहरू आफ्नो बस्ने बास बनाइरहेका छन्। साँझ पर्दै गएको छ, लगभग 6:30 बज्नै लागेको छ। 6:30 बज्नै लाग्दाखेरि सम्म पनि मान्छेहरू आफ्नो घर तथा अस्थायी टहरा बनाउने काममा व्यस्त देखिन्छन्, किनकि वर्षा लागिसकेको छ। सरकार तथा राज्यको भर पर्ने हो भने वर्षा त्यसै बित्न सक्छ पानीको रुझाइमा। त्यसैले भूकम्पबाट प्रभावित भएका सबै नागरिकहरू आफ्नो बस्ने बासको बन्दोबस्त आफ्नै गर्ने तयारीमा छन्। हामी यहाँ काम गरिरहनु भएको छ एकजना निकै सक्रियता र व्यस्तताका साथ काम गरिरहनु भएको छ। हामी केही कुरा गर्ने प्रयास गर्छौँ। तपाईँ कसको घर बनाउनुहुन्छ अहिले?
हजुर मेरै हो, आफ्नै।
ए, तपाईँको भत्किएको घर चाहिँ कहाँनिर छ?
मेरो यहीँ सफा गरेर बनाएको।
यही ठाउँमा भत्किएको थियो।
हजुर, यही ठाउँमा भत्किएर सफा पारेर बनाएको।
ए, अनि घरमा कतिजना हुनुहुन्छ?
घरमा मेरो 6 जना छ।
6जना हुनुहुन्छ।
हजुर।
अनि यो अहिले बनाइरहेको 6जनालाई पुग्छ?
पुग्दैन नि,
ए,
फेरि बनाउनु पर्छ।
यसैलाई थप्नुहुन्छ कि कसरी बनाउनु?
हजुर, यसैमा जोडेर बनाउने।
अब सरकारले तपाईँहरूलाई केही राहत दिने वा जस्ता किन्नको लागि आर्थिक सहयोग गर्ने भनेको छ होइन, त्यो आउने पनि प्रक्रिया चलिरहेको छ, तर पनि तपाईँहरू आफैले बनाउन थाल्नु भएछ।
हजुर,
किन अब सरकारको भर परेर मात्रै हुँदैन, आफूसँग पनि बल छ, क्षमता छ भने बनाऊ भनेर लाग्नुभयो कि किन बनाउन थाल्नुभयो, अलिकति भनिदिनु न।
त्यस्तै हो। अब सरकारले कहिले दिने कहिले दिने, अब हामीलाई यहाँ आपत परिसक्यो, त्यही भएर आपतकालीनमा अब बनाउनु परिहाल्यो। बर्खा लागिसक्यो होइन, बर्खा लागेपछि अब सरकारले दिने कहिले कहिले, त्यही भएर हामी बनाएको।
अनि कसरी बनाउनु? जस्तो गाउँमा त सबै घरहरू भत्किएका छन् होइन, अब सबैको घर बनाउनु छ, सबैलाई बस्नु पनि छ।
हजुर,
तपाईँले आफ्नो बनाइरहनु भएको छ, अब यो सिद्धिएपछि अरूको बनाउनलाई पनि सहयोग गर्नुहुन्छ कि?
सहयोग गर्नुपर्छ, सबै मिलेर बनाउने।
ए, योभन्दा अगाडि पनि आफ्नो पनि बनाउनु भयो, अरूको पनि बनाइदिनु भयो कि?
हजुर हजुर हजुर, बनाउनुपर्छ, बनाउनु पर्ने, अब बनाए पनि त्यस्तै हो।
ए, बनाउनको लागि आवश्यक सामानहरू चाहिँ तपाईँहरू कहाँ छ? जस्तो मैले देखिरहेको छु तपाईँले ढुङ्गा माटो होइन, यहीँ गाउँकै काठहरू प्रयोग गरेर बनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
यसले कतिको थेक्ला, बर्खा थेक्न सक्दै सक्दैन?
यो भरोसा छैन नि त, फेरि अस्तिको 12 गते जस्तै 29मा जस्तो आयो भने त यो पनि हुँदैन नि त, यो पनि टिक्दैन, त्यही हो सर।
तर पानी चाहिँ ओत्छ यसले होइन,
हजुर हजुर,
अब बर्खामा पनि कटाउन सकिन्छ।
त्यो सक्छ पनि भन्न सकिँदैन होइन, सक्छ पनि के अरे अब अस्ति जस्तो भुइँचालो आयो भने सक्दैन पनि, आएन भने सकिन्छ।
अब त्यस्तो भुइँचालो त नआउला होइन, तर पनि यो बर्खा लागेको छ, पानी चाहिँ ओत्छ होला यसले होइन सबै।
हजुर हजुर, त्यो पनि खै पाल मात्रै दिइरहेको छ अहिलेसम्म होइन, पालको पानी परे पनि त्यो लच्किएर झरिहाल्छ, त्यसको भरोसै हुँदैन नि।
अनि तपाईँले यो बनाइरहनु भएको छ नि, यो बनाएकोले चाहिँ थेक्ला है नथेक्ला, कसरी बनाउनु भएको छ अलिकति भनिदिनु न।
हजुर, यो पनि राम्रो काठ छैन है, अहिले नयाँ काठ हाल्नु पाएको छैन, त्यही पुरानो काठहरू युज गरिरहेको छु, त्यसले सक्दैन होला पनि जस्तो लाग्छ।
तर जे होस् काम चाहिँ चल्छ यसले।
हजुर, काम चाहिँ चलाउ हुन्छ।
ए, अरूलाई पनि तपाईँ के भन्नुहुन्छ, जस्तो आफूले जसरी बनाउनु आवश्यक छ भन्नुहुन्छ तपाईँ?
हजुर, सबैको सोच त्यस्तै हुन्छ, अब बनाउनु पर्यो, जान परिवार बस्नु पर्यो, अब बाहिरै बसेर त भएन, त्यही हो।
सधैँ दुःख मानेर नि भएन,
हजुर, त्यस्तै हो।
डर चाहिँ कति लाग्छ नि अहिले? अब
डर त फेरि पनि आउँछ कि भन्ने डर हुन्छ नि त सबैलाई।
त्यहाँ अर्को एकजना दाइ पनि काम गरिरहनु भएको छ, उहाँको चाहिँ घर, तपाईँको चाहिँ घर कहाँनिर छ? तपाईँ आफ्नो घर बनाउनु भयो कि बनाउनु भएको छैन?
दुई नम्बरको।
तपाईँको घर चाहिँ कहाँनिर छ?
मेरो घर यही हो, यतै हो, 2 नम्बरमा।
2 नम्बर।
ए, आफ्नो बनाउनु भयो?
आफ्नो त बनाएको छैन। अरू बर्खा लाग्यो के बनाऊ खै, बनाऊ कि नबनाऊ, अब फेरि भूकम्प आयो भने के गर्नु त भन्ने जस्तो लाग्छ।
अब अरूको छिमेकीको बनाइदिनु भएको छ, अब बस्ने आफूलाई पनि चाहिएला नि त, यो बनाएपछि बनाउनुहुन्छ कि?
उनीहरूलाई सहयोग गर्नुपर्छ नि, उनीहरूलाई सहयोग गर्नुपर्छ। अनि के के अब बर्खा लाग्यो काटेर छाप्रो त बनाउनु पऱ्यो नि।
गाउँमा बसेपछि सबैले एकले अर्कालाई सहयोग गर्नु पऱ्यो नि होइन?
अलि गाउँमा बसेर सहयोग गर्नु पऱ्यो, अलिअलि छाप्रो पनि बनाउनु पऱ्यो नि। अब बर्खा लाग्यो त्यतिभन्दा त अब ठुलो बनायो फेरि भूकम्पले फाटिन्छ, अनि यस्तो भने छाप्रो जस्तो बनायो।
यसले नि काम त गर्छ नि, अब यो सानसानो घर त भत्किँदैन होला।
यसले काम त गर्नु पऱ्यो नि अब त सानो सानो त। अनि त्यति नै हो। अब त बर्खा लाग्यो सानो छाप्रो त बनाउनु पऱ्यो।
के नाम हो यहाँको चाहिँ? के नाम हो?
कान्छा।
कान्छा।
कान्छा तामाङ। कान्छा तामाङ।
तपाईँ आफै चाहिँ कर्मी काम गर्नुहुन्छ कि अरू बेलामा पनि?
म त यस्तो काम आज मात्र, यस्तो काम त सधैँभरि गर्छ नि यस्तो। अनि यस्तो काम जानिनस् भने अब यस्तो छाप्रो चाहियो, भूकम्प घात भग्यो, यस्तो बनाउनु पऱ्यो नि।
कोही बेला गर्छ, कोही बेला गर्दैन।
अब सधैँ पिर मानेर पनि भएन नि त।
खै केही के पिर मान्नु, अब सबैको यस्तो भयो, के को पिर मान्नु। अनि यस्तो गोठ बनाउने बस्ने, यसपालि बर्खा दिनु नि यस्तो पिर पनि हुन्छ नि, पिस नभए भने त खिर त हुँदैन, अलिअलि पिर त हुन्छ नि।
साँझ छिप्पिँदै गयो, खाना पकाउने सुरसार हुँदैछ। अस्थायी टहराभित्र पाक्दैछ खाना। बालबालिका पनि सँगै छन्। बेला बेलामा गइरहने भूकम्पको धक्काले दिने त्रास मनबाट हट्न सकेको छैन। त्यसैले यही टहरामा खाना पकाउँछन् र सुत्न भने अस्थायी रूपमा बनाइएको पालभित्र पुग्छन्। साँझ परेको छ, बास बस्ने अस्थायी टहरो पनि बनेको छ। तैपनि गाउँका कतिपय मान्छेमा पहिरोको जोखिम र त्यो डर कायमै भएको हामी देख्न सक्छौँ। साँझ पर्दै जाँदा अस्थायी यो टहराहरूमा मान्छेहरू बास बस्ने तयारी पनि गरिरहेका छन्। हामी यो घरभित्र प्रवेश गर्छौँ र भित्र कसरी मान्छेले काम गरेका छन् वा त्यो भूकम्पको त्रास हटेको छ कि छैन, हामी कुरा गर्ने तयारी गरेका छौँ। हामी देख्न सक्छौँ यो अस्थायी टहराभित्र खनीकुची केही सामानहरू राखिएको छ। साँगुरो छ तैपनि राख्नै पर्ने बाध्यता छ र यसैभित्र भए पनि आफूलाई सम्हाल्दै मान्छेहरूले आफ्नो दैनिकीलाई सामान्यतर्फ फर्काउने प्रयास गरिरहेको हामी देख्न सक्छौँ। खाना पकाइरहनु भएको छ एकजना दिदी। यो घरमा बस्न थाल्नु भएको छ, खाना पकाउँदै हुनुहुन्छ। कतिजना हुन्छ परिवारमा?
हजुर, मेरो परिवार 5-6 जना छ सर।
ए, यहाँ अहिले कतिको डर लाग्छ तपाईँलाई? घर अस्थायी टहरा बनाएर छ,
धेरै डर लाग्छ सर, अब भूकम्प आइरहन्छ, रोकेको छैन, अहिलेसम्म नि रोकेको छैन। डर लागिलागि खाना बनाउने गरेको छ, अनि खाने अनि टहरामा सुत्ने।
टहरामै सुत्ने?
हजुर।
यहाँ त सुत्न सकिँदैन यो अवस्थामा।
हजुर,
यहाँ सुत्नुहुन्छ कि बाहिर कता?
बाहिर टाढो, यहाँ रोडमै सुत्नुहुन्छ, रोडको टाढा छ सानो एउटा बलाङ छ, त्यहीँ सुत्नुहुन्छ।
भित्र चाहिँ किन अझै डर लाग्छ?
धेरै डर लाग्छ सर, आउँछ बेलुका नि आउँछ, पर पर आइरहन्छ, रोकेको छैन।
ए, अनि आफूलाई कसरी सम्हाल्नुहुन्छ, कसरी भनौँ न अलिकति मनलाई कसरी थाम्ने सम्हाल्ने प्रयास गर्नुहुन्छ त?
हजुर, के भन्नु सर, यस्तै भइरहेछ। दुःख पीडा भनेको त्यही, अब दुःख सुख गर्ने, खाने बनाउने बस्ने बास अस्थायी छ, खाने बस्ने अस्थायी।
अब सधैँ पिर गरेर नि भएन होइन?
हजुर, पिर त के हुन्छ, भइहाल्छ नि।
ए, घर सबै भत्कियो?
हजुर, सब घर सर ध्वस्त। अनि वस्तु हाम्रो गाउँघरमा धेरै समस्या, वस्तु पाल्ने गरेको थियो, वस्तु हाम्रो कुखुरा पालेको थियो, कुखुरा सबै ध्वस्त भयो सर।
ए, यो गाउँमा कति जति घर भत्कियो होला? तपाईँ कति घरहरू थियो?
धेरै छन् सर यहाँ त घर त 1200 8 1200 धुरी छ भोटे नामलाङ गाविसबाट।
ए, सबभन्दा धेरै क्षति चाहिँ वस्तुभाउ।
हजुर, वस्तु भाउ भएको छ अनि घर ध्वस्त, मान्छे भन्दा नि वस्तु भाउ घर ध्वस्त भइरहेछ।
मान्छे कति?
यो नामलाङ 5-9 वटामा 36 जना मात्रै भएको छ मान्छे चाहिँ सर।
ए, अब जे नहुनु थियो भइहाल्यो, अब भए पनि आफूलाई सम्हालेर कामतिर फर्किनु भएको छ होइन?
हजुर, अब के हाल्नु सर, खानै पर्यो। अब नभए नि यताउता गरेर जोरेर पनि खाई वरिकन बस्नु पर्यो। अब बालबच्चालाई नि खाना बनाएर दिनु पर्यो। अब एक्लै भए नखाँदा नि हुन्थ्यो, बस्थ्यो। बच्चाहरूलाई नि खाना बनाइदिनु पर्छ, परिवार छ।
दिउँसो चाहिँ काममा जानुहुन्छ?
हजुर, यतै अब वस्तुभाउ हेर्ने, यताउता बस्ने, त्यति नै हो सर।
भोटे नामलाङको यो दृश्य कैद गर्न जाँदा केही जोखिमपूर्ण दृश्यहरू देखिए। मेलम्चीबाट सवारी साधनबाट करिब 3 घण्टाको कच्ची यात्रा पार गरेपछि भोटे नामलाङ पुगिन्छ। तर यो बीचमा थुप्रै गाउँहरूमा कतिपय स्थानमा सडेका शवहरूका कारण दुर्गन्ध फैलिएको थियो। भत्किएका घरहरूभित्र पुरिएका कतिपय शवहरू निकाल्न नसकिएको स्थानीयहरूको भनाइ थियो। कतिपय स्थानहरू पहिरोको जोखिममा थियो। बस्ती नजिकै रहेका डाँडाहरूमा चिरा परेका छन्। त्यसले गाउँहरूलाई थप जोखिमपूर्ण बनाएको छ। त्यसमा बेलैमा सचेत हुन जरुरी छ। तर जे होस्, भोटे नामलाङ वासीले देखाएको मेहनतले सबैलाई आशा जगाएको छ। दिन र रात जसोतसो कटाउनै छ। राज्यको अपेक्षा गरिरहनु पनि त्यो त्यति सहज नहुन सक्छ, किनकि वर्षा लागिसकेको छ। भूकम्पले दिएको त्यो पीडा मनमा भए पनि आफूलाई सम्हालेर अगाडि बढिरहेका छन् सिन्धुपाल्चोक र यो विकट गाउँका आम मानिसहरू। क्यामेरामा दिवाकर पोखरेलका साथमा रमेश धमला, हिमालय टेलिभिजन, सिन्धुपाल्चोक।
विपदले गाउँलेहरूको मन जोडेको छ, त्यसैले एकले अर्कालाई साथ दिइरहेका छन् बस्ती निर्माणको लागि। सरकारले दिने राहत र सहयोगको पर्खाइले मात्रै पनि सबै कुरा पूरा हुन सक्दैन। त्यसैले भूकम्पले सबैभन्दा बढी क्षतविक्षत बनेको सिन्धुपाल्चोकको भोटे नामलाङवासीको प्रयासले अरूलाई पनि प्रेरणा दिन सक्छ। अब आँसु होइन, पसिना बगाउन जरुरी छ। आजको लागि प्राइम स्टोरी यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।